Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Best विपदमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न लिँदैछु शान्ति कुमारज्यूको। किडनीमा समस्या भएको त दमको समस्या भएकोले भएको त किडनीमा समस्या भएको त दमको समस्या भएकोले नोनी खान मिल्दैन भन्नुहुन्छ कसैले। हजुर चाहिँ हरेक समस्यामा नोनी दिनुहुन्छ सर, कसको कुरा सुन्ने होला भनेर क्वेसन गर्नुभएको छ। किडनीमा समस्या भएको छ भने चाहिँ त्यति बेला चाहिँ अलिकति सिरियस कन्डिसन, अलिकति साह्रै नै नराम्रो छ अथवा सामान्यतया यदि बच्न चाहनुहुन्छ, यदि कुनै पनि प्रकारको रिस्क लिन चाहनुहुन्न भने किडनीमा समस्या भएको व्यक्तिले चाहिँ नोनी नलिनु होला, किनकि नोनीमा पोट्यासियम्स हाई मात्रामा हुन्छ, धेरै मात्रामा हुन्छ। त हाई पोट्यासियम्सले किडनीको समस्यालाई अलिकति बढाउन सक्छ, त्यो कारणले भनिएको हो। तर दमको समस्यामा तपाईँले अवश्य दिन सक्नुहुन्छ। कैयौँ यस्तो केस तपाईँले स्टडी गर्न सक्नुहुन्छ जसमा दमको समस्यामा केवल नोनीले मात्र पनि ठिक भयो, कसै कसैले नदिँदा पनि नदिने पनि गर्दा रहेछन्, तर I don't know त्यो कुन हिसाबले सोचिरहनु भएको हुन्छ। तर सामान्यतया केवल नोनी मात्र प्रयोग गरेर पनि कैयौँ साथीहरूले दमको समस्या, श्वास प्रश्वासको समस्यालाई ठिक गरेको हामीले पाउन सक्छौँ। त्यो कारणले दिन सक्नुहुन्छ, त्यस्तो केही फरक पर्दैन। अनि अर्को कुरो, साइन्टिफिकली पनि नोनीको मुख्य काम भनेको एक एक कोशिकाहरूको मुख खोल्ने हो, हैन? त त्यसमा उपलब्ध जेरोनाइन्स जुन छ त्यसले सेल्समा भएको, कोशिकाहरूमा भएको एक एक चिजलाई, सेल्सलाई एक एक खोल्ने काम यसले गरेको हुन्छ, ठिक छ। त यसरी जब सेल्स यसले खोलिरहेको हुन्छ त डेफिनेटली फोक्समा भएको पनि कैयौँ सेल्सलाई यसले ओपन गरेकै हुन्छ। अटोमेटिकली यदि तपाईँको एक एक सेल्सहरू, एल्भोलिजहरू खुल्ला छ, त्यसमा पर्याप्त रूपमा अक्सिजन जान पाइरहेछ, न्युट्रिसन्स यदि एब्जर्ब भइरहेछ त डेफिनेटली समस्या त त्यतिकै पनि समाधान भएर जान्छ। त सो यो कुरालाई ध्यान राख्नु होला। त नोनी नखाने अरू कुनै कारणको कारणले हुनसक्छ, तर किडनीको समस्यामा चाहिँ नदिँदा हुन्छ। कहिलेकाहीँ मैले कुनै नर्मल समस्यामा रेकमेन्ड गरिदिएको पनि होला, तर सामान्यतया यदि तपाईँले केही पनि रिस्क लिन चाहनुहुन्न, अब कसलाई सोध्ने के लाग्छ भने नोनी नलिँदा केही फरक पर्दैन किडनीको चाहिँ समस्यामा, बाँकी फोक्सोको समस्यामा लिँदा केही फरक पर्दैन। विकास आजको क्वेसन छ, गुड मर्निङ सर, हेपाटाइटिस बीको केही सप्लिमेन्ट छ कि भन्नुभएको छ। हेपाटाइटिसको जुन समस्या हो सामान्यतया यसमा यो कलेजोकै समस्या हो, तपाईँको लिभरमा केही प्रब्लम आउनु नै वास्तवमा हेपाटाइटिस बी सी जे पनि समस्या छ त्यो लिभरकै समस्या हो। त्यो कारणले त यसको लागि तपाईँले नम्बर 1 त दिन सक्नुहुनेछ ज्ञानोडर्मा। ज्ञानोडर्माले दुई काम गर्ने भयो। एक नम्बरमा त लिभरलाई चाहिने जति पनि प्रकारका न्युट्रियन्ट्सहरू, लिभरले शरीरलाई आवश्यक पर्ने कैयौँ प्रकारका केमिकल्सहरू तयार गर्नुपर्ने हुन्छ। त यो प्रोसेसमा ज्ञानोदर्मा एक्लैले 280 भन्दा पनि धेरै यस्ता तत्त्वहरू उपलब्ध गराइदिनु भएको कारणले पनि यसलाई त्यत्तिकै पनि राम्रो हुने भयो। भने अर्को कुरो कि लिभरको अर्को काम डिटोक्सिफिकेसन पनि गर्ने हो, मतलब शरीरमा भएको हर चाहिने नचाहिने चिजलाई फिल्टर गरेर फेरि चाहिने चिजलाई शरीरमा उपयोग गर्ने, नचाहिने चिजलाई बाहिर निकालिदिने, त्यो बडो ट्रिपल काम हुन्छ। त्यो प्रोसेसमा यदि ज्ञानोदर्मा तपाईँले दिनुभएको छ भने ज्ञानोदर्माले मद्दत गर्ने भएको कारणले यो दुइटै केसमा तपाईँले दिन सक्नुहुनेछ। बिहान दिउँसो बेलुका 3 पटक एक एक क्याप्सुल खाना खाएपछि दिनुभयो भने बेटर हुन्छ। भने अर्को एलोभेरा पनि दिन सक्नुहुन्छ। एलोभेरालाई खाना खाएपछि बिहान बेलुका 2 पटक, किनकि एलोभेरा पनि एक यस्तो तत्त्व हो जसलाई यदि हामीले खाना खाएपछि खान्छौँ त यसमा पनि 200 भन्दा अधिक सक्रिय तत्त्वहरू उपलब्ध छ, जसले किडनीलाई अलग अलग प्रकारका केमिकल्सहरू बनाउनुको लागि त्यसले मद्दत गर्ने भएको कारणले यसले पनि निकै नै मद्दत गरेको हुन्छ। अल्टिमेटली तपाईँको शरीरमा उसले किडनी के अरे लिभरले अलग अलग प्रकारका 200 प्रकारका अलग अलग केमिकल्सहरू तयार गर्नुपर्ने हुन्छ, हार्मोन्सहरू बनाउनु पर्ने हुन्छ। तर यदि तपाईँले खानाबाट कैयौँ चिजहरू दिनु भएन भने शरीरबाट लिएर लिएर त्यो खत्तम भएको हुन्छ अनि पर्टिकुलर त्यो अर्गान्समा फेरि समस्या भएको हुन्छ। त लिभरले त्यसमा पनि निकै नै मद्दत गरेको हुन्छ। भने अर्को तपाईँले आँवला पनि दिन सक्नुहुन्छ। आँवला, किनकि आँवला यसलाई खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आँवलालाई एन्टिअक्सिडेन्टको मुकुट मानिन्छ, एन्टिअक्सिडेन्टको सरताज मानिन्छ। माने एन्टिअक्सिडेन्ट एक यस्तो तत्त्व हो जसले तपाईँको शरीरमा कोशिकीय लेभलमा बन्ने जति पनि फ्री रेडिकल्सहरू छ, जति पनि फोहोरहरू छ, त्यसलाई शरीरबाट बाहिर निकाल्नुको लागि पनि काम गरेको हुन्छ। यसर्थ पनि तपाईँले यसलाई आँवलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, आँवलालाई पनि प्रयोग गर्नुहोला। त यो 3 प्रोडक्ट्सलाई प्रयोग गर्नु। बाँकी यसको साथमा के कस्तो रिजल्ट हुन्छ, पर्याप्त रूपमा पानी पिउनु, अरू केही पऱ्यो भने पछि तपाईँले लिन सक्नुहुन्छ। बाँकी अहिले चाहिँ यति 3 प्रोडक्ट्सबाट सुरु गर्न सक्नुहुन्छ। अर्को दिन चाहनुभयो भने तपाईँले कोलेस्ट्रम पनि दिँदा हुन्छ।
कोलेस्ट्रम खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले यसलाई पनि दिन सक्नुहुन्छ। अब यो सम्पूर्ण प्रोडक्ट्स के हो यसको बारेमा डिटेलमा जान्नको लागि भेस्टिज विजयपथ नोनी नयाँ मान्छेलाई बिल्कुल नयाँ मतलब एकदम न्यू मान्छेहरूको लागि यो के हो कस्तो हो जस्तो पनि लाग्न सक्छ। त सो तपाईँले यदि ज्ञानोदर्मको बारेमा डिटेलमा जान्न चाहनुभयो भने भेस्टिज विजयपथ ज्ञानोदर्मा, फ्ल्याक्स ओइल एलोभेराको बारेमा जान्न चाहनुभयो भने भेस्टिज विजयपथ युट्युबमा गएर भेस्टिज विजयपथ एलोभेरा र आँवलाको बारेमा जान्न चाहनुभयो भने भेस्टिज विजयपथ आँवला र कोलेस्ट्रमको बारेमा पनि जान्न चाहनुभयो भने भेस्टिज विजयपथ कोलेस्ट्रम भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ। त यसरी यो सम्पूर्ण प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु मिराकल हुन सक्छ। रकी गेमिङ गेमर किङजीको क्वेसन छ, यहाँबाट पैसा कसरी लिन सकिन्छ सर बताइदिनुहोस् नि भन्नुभएको छ। अब यो कसरी पैसा पाइन्छ भन्ने अटोमेटिक आफसे आफमा एउटा लामो सब्जेक्ट हो। तर पैसा पाउनलाई यहाँ सिम्पल अरू केही पनि गर्नु पर्दैन। अरू कैयौँ कम्पनीमा जस्तो तपाईँ आफू पनि फस्नु अरूलाई पनि फसाउनु यस्तो यहाँ केही चक्कर छैन। तपाईँले आफूलाई चाहिने चिज तपाईँले मतलब जति पनि सामान, जस्तो उदाहरणको लागि लगभग 5,000 5-6 हजार लमसमको सामान पर्चेज गर्नुभयो भने पनि तपाईँले यहाँबाट पहिलो कमाइ सुरु गर्न सक्नुहुनेछ। मतलब केही न केही हुन त तपाईँले त्यो त छोडिदिनु। सामान्यतया हाम्रो आइडी ग्रिन हुनको लागि 30 पिबी चाहिन्छ। 30 पिबी गर्दाखेरि पनि 30 PB multiply by 29 multiply by 5%, यो जति रुपियाँ बन्छ यसमा यसलाई सबैलाई मल्टिप्लाई गरेर यति पर्सेन्ट निकाल्नु, जति रुपियाँ हुन्छ यति पैसा तपाईँले पाउनु नै हुन्छ। ठिक छ। अब यो पैसा यसमा अलग क्राइटेरिया छ कि यदि यो पैसा 160 भन्दा धेरै भएपछि भाउचर बनेर आउँछ। भाउचर बनेर आउँछ कहिलेसम्म? 779सम्म। 160 भन्दा धेरै 779 भन्दा जान्जेलसम्म तपाईँको यहाँनिर भाउचर बनेर आउँछ। फेरि पछि 800 भन्दा धेरै भइसकेपछि तपाईँको सिधा ब्याङ्क खातामा ट्रान्सफर हुन्छ। ठिक छ। अब यो 800 भन्दा धेरै कसरी हुन्छ अथवा 160 भन्दा धेरै कसरी हुन्छ? किनकि यो सिस्टममा तपाईँ आफैले मात्र पर्चेज गर्ने भन्ने अप्सन, आफैले त कति गर्नुहुन्छ आफ्नो घरमा चाहिने 5-6 हजारको, तर यसको साथमा तपाईँले जुन यो आइडी तपाईँलाई बनेको हुन्छ यो सामान पर्चेज गर्नको लागि, त्यो आइडीको साथमा एक स्पोन्सर पावर हुन्छ। अरूलाई पनि तपाईँले ABCD AB हैन, यस्तो सी, अब फेरि तलतिर कोही हुनसक्छ डी, फेरि ई हुनसक्छ हैन, एफ हुनसक्छ। त यसरी हर व्यक्तिलाई एउटा स्पोन्सरको पावर दिएको हुन्छ। त यसरी स्पोन्सर गर्दै गर्दै जाँदाखेरिमा तपाईँको अटोमेटिक तपाईँको टर्नओभर बढेको हुन्छ। जब जब तपाईँको टर्नओभर बढ्दै जान्छ फेरि तपाईँको यहाँनिर इन्सेन्टिभहरू बढ्दै जान्छ। जस्तो उदाहरणको लागि अहिले तपाईँ यहाँनिर 5% हुनुहुन्थ्यो, अब बाँकी अन्य साथीहरूलाई पनि जोड्नुभयो, लगभग 282 पिबी एकै महिनामा पार गरिदिनु भयो। 182 मतलब लगभग 15-16 हजारको सामान सबैजना मिलेर किन्नुभयो, सबैजना मिलेर टोटल 15-16 हजारको सामान किन्नुभयो। त तपाईँको यहाँनिर 8%मा डाइरेक्ट पुग्नुहुन्छ। तपाईँ 8%मा पुग्नुभयो भने तल त कैयौँ मान्छेहरू अहिले पनि 5%मा छन्, यो 5%मा छन्। त तपाईँ र तपाईँको बिचमा 3%को ग्याप यहाँ बनेको छ। त यो 3% बोनस तपाईँले पाउनुहुन्छ। ठिक छ। त यस्तै तपाईँ बिस्तारै बिस्तारै गएर फेरि जुन दिन पनि 2400 पिबी पार हुन्छ तपाईँ 12% हुनुहुन्छ। त जुन गुरु अहिले पनि 5% छ त्यहाँबाट तपाईँले 7% पाउनुहुन्छ। जुन गुरु तपाईँको 8% पुग्यो त्यहाँबाट 4% पाउनुहुन्छ। फेरि यसरी नै बढ्दै गएर तपाईँको जुन दिन 5500 पिबी टोटल पार हुन्छ तपाईँ 16%मा जानुहुन्छ। 16%मा पुगिसकेपछि 5%वाला ग्रुपबाट 11% पाउनुहुन्छ, 8%वाला ग्रुपबाट 8% पाउनुहुन्छ, 12% ग्रुपबाट 4% पाउनुहुन्छ, आफ्नो सेल्फ पर्चेज जहाँबाट गर्नुहुन्छ त्यहाँनिर 16%को हिसाबले पाउनुहुन्छ। त यसरी तपाईँले जसरी जसरी आफ्नो टिम बढाउँदै जानुहुन्छ, जसरी जसरी तपाईँको टिममा पनि पर्चेज हुँदै जान्छ, जसरी टिममा पनि तपाईँलाई घरमा आवश्यक पर्ने चिजहरू तपाईँका टिमका मान्छेहरूले पनि पर्चेज गर्दै जान्छन्, त्यसरी त्यसरी तपाईँको बोनसहरू बढ्दै जान्छ। अब त्यसपछि फेरि तपाईँले 16%मा पुग्नुभयो, एकै महिनामा लगभग 1 लाख रुपियाँको कारोबार गर्नुभयो सबै टिम मिलाएर, मतलब कारोबार मतलब सबैले टोटल खरिदारी 1 लाख रुपियाँको गर्यो, फेरि तपाईँले लगभग यहाँबाट 6% डाइरेक्ट बोनस पाउनुहुन्छ। त यसरी यसरी तपाईँको बढ्दै जान्छ। यसरी 9 प्रकारका अलग अलग आम्दानीहरू यसमा तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा 1 घन्टाको भिडियो छ, भेस्टिज विजयपथ प्लान 2023 भनेर टाइप गर्नुभयो भने भेस्टिज विजयपथ प्लान 2023, चाहे त अझै पनि Vestige VESTIGE VIJAYPATH PLAN 2023, त यसरी तपाईँले टाइप गर्नुभयो भने फेरि तपाईँले सम्पूर्णको बारेमा डिटेल्समा कसरी प्लान के के छ, कुन कुन इन्कमहरू कस्ता कस्ता इन्कमहरू कहाँ कहाँबाट आउँछन्, यसको बारेमा तपाईँले डिटेल्समा जान्न सक्नुहुनेछ। ठिक छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला।
भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.